ब्याङ्कहरूले आफ्नो क्वार्टरली रिपोर्ट मार्फत लगानीकर्ताहरूलाई कसरी बेवकुफ बनाउँछन् भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु।
ये क्या बक रहे हो मादरचोद?
आर्थिक वर्ष 82-83 को सेकेन्ड क्वार्टरको रिपोर्ट सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि कुमारी ब्याङ्कले आफ्नो रिपोर्टमा नेट प्रफिट 886.5% को वृद्धि देखाएको छन्। यो प्रफिट कोर बिजनेसबाट आएको प्रफिट होइन। यो प्रफिट कहाँबाट आयो भन्ने कुरा म तपाईँहरूलाई यो भिडियोमा देखाउँछु।
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सुरुमा हामी यहाँ ओभरअल ब्याङ्किङ सेक्टरको कम्पेरिजन हेरौँ। यो ग्रोथमा कुमारी ब्याङ्क टपमा बसेको छन् 886.5% को ग्रोथमा। त्यसपछि सिधै डिक्लाइन भएर नेपाल ब्याङ्क रहेको छन् सेकेन्डमा 183को, अनि त्यसपछि एसबिएल रहेको छन् 150। त्यसपछि देख्न सकिन्छ समग्रमा घट्दै घट्दै एभरेस्ट ब्याङ्क रहेको छन् 2.04% को स्थानमा,
150 रुपियाँ देगा।
तल्लो स्थानमा भनौँ न। त्यसपछि कुमारी ब्याङ्कको यहाँ तपाईँहरूलाई म यो सेकेन्ड क्वार्टरको रिपोर्ट देखाउँछु। पेड अप क्यापिटलमा कुनै चेन्जेस छैन। अनि रिटेन अर्निङ भनेको चाहिँ कम्पनीले नाफा कमाएर लगानीकर्तालाई डिभिडेन्ड बाँडेर बाँकी बसेको रकम अथवा डिभिडेन्ड नबाँडेको रकम चाहिँ यहाँ हुनुपर्ने, जबकि यो नै माइनसमा रहेको छन्। यस्तो कम्पनीले 886.5% को वृद्धि चाहिँ कहाँबाट ल्यायो होला त?
क्यों हिला डाला ना?
अनि यहाँ देख्न सकिन्छ इन्ट्रेस्ट इन्कम, यहीँ हेरौँ न, loan and advance to customer, कस्टमरलाई दिने लोन एन्ड एडभान्समा पनि माइनस छ क्या, 3.32% को माइनस छ। अनि इन्ट्रेस्ट इन्कममा रहेको छन्। मेन ब्याङ्कको बिजनेस भनेको इन्ट्रेस्ट इन्कम हो होइन, लोन दिने त्यसपछि त्यसमा ब्याज सुद्धा लिने।
अच्छा, हमको सिखा रिया है।
त्यसमा 7.11% को गिरावट छ, जबकि यहाँनिर देख्न सकिन्छ नेट प्रफिट 886.5% को वृद्धि रहेको छन्। ओपरेटिङ प्रफिटमा 505% को वृद्धि रहेको छन्। अनि एनपिएल देख्न सकिन्छ, एनपिएलमा सामान्य डिक्लाइन रहेको छन्, 0.57% को गिरावट रहेको छन्। एनपिएल 6.92 भनेको यो भनेको धेरै नै माथि हो होइन। ब्याङ्किङ सेक्टरले 4 भन्दा माथि 5 भन्दा माथि पुगिसकेपछि एकदमै रिस्क रेड फ्ल्याग मान्ने गर्छन् होइन, जबकि 6.92% रहेको छन् कुमारी ब्याङ्कको एनपिएल नन पर्फर्मिङ लोन। यसको मतलब के हो भने 6.92% एनपिएल भनेको के हो भन्दाखेरि यदि कुमारी ब्याङ्कले 100 रुपियाँ लोन दिन्छ भने यसको 6.92 रुपियाँ चाहिँ रिटर्न आउँदैन, त्यो चाहिँ लगा के अरे जसले लोन लगेको छ त्यो मान्छेले लोनै तिरेन भन्न खोजेको हो।
अच्छा, हमको सिखा रिया है।
अनि ढिलो नगरी यसको रिपोर्टमा जाउँ।
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यसको किन यस्तो भयो त भन्ने कुरामा चाहिँ यहाँनिर म तपाईँहरूलाई देखाउँछु ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा तपाईँहरूले यहाँ देख्न सकिन्छ प्रोभिजन। प्रोभिजन अघिल्लो वर्षमा लगभग 31 लाख जतिको प्रोभिजन रहेको थियो। अहिलेको सन्दर्भमा यो प्रोभिजन हटाइदिएको छ यिनीहरूले। यसबाट पनि प्रोभिजन भनेको चाहिँ कतैबाट त्यो लोन फिर्ता भएन भने, नन पर्फर्मिङ लोन फिर्ता भएन भने चाहिँ यो प्रोभिजन राख्नुपर्छ। डिपोजिटरको पैसा त फिर्ता दिनु पर्यो यदि उसले निकाल्न आयो भने, हो त्यही भएको कारणले यो प्रोभिजन राख्नुपर्छ। अहिलेको सन्दर्भमा प्रोभिजन नै छुट्याएको छैन यो क्वार्टरमा, यहाँबाट प्रोभिजन रिभर्स भयो। अनि मेन कुरा भनेको चाहिँ यहाँनिर छ कि तपाईँहरूलाई म यहाँ देखाउँछु, impairment charge reversal for loan and other losses, यहाँनिर चेन्जेस छ कि सबभन्दा धेरै चाहिँ यो this quarter, यो अघिल्लो वर्षको प्रिभियस इयरको, यो करेन्ट इयरको, यो this क्वार्टरको हेरौँ होइन। इम्पेरिमेन्ट चार्ज अहिलेको सन्दर्भमा 24 करोड 33 लाखको रहेको छन्, जबकि 2 अर्ब 64 करोडको रहेको थियो क्या लास्ट इयरमा। सबभन्दा मेन कुरा भनेको चाहिँ इम्पेरिमेन्ट चार्ज रिभर्सल भएर मात्रै यसको प्रफिट त्यत्रो देखिएको हो। अघिल्लो वर्षको यही क्वार्टरमा सेकेन्ड क्वार्टरसम्म आइपुग्दाखेरि 2 अर्ब 64 करोड इम्पेरिमेन्ट चार्ज रहेको थियो भने अहिलेको सन्दर्भमा 24 करोड 33 लाख मात्रै इम्पेरिमेन्ट चार्ज रहेको छन्। सबैभन्दा धेरै यसमा रहेको छन् यसको नेट प्रफिट किन बढ्यो भन्ने कुरामा चाहिँ। अरू कुरा नर्मल रहेको छन्। अनि त्यसपछि म तपाईँहरूलाई एक दुईवटा कुरा अरू पनि देखाउँछु। यो अहिलेसम्म आउँदाखेरि कुमारी ब्याङ्कले आर्थिक वर्ष 82-83 को नाफाबाट लगानीकर्तालाई कति डिभिडेन्ड दिन सक्ला भन्ने कुरामा जेरो।
अरे बाबा इधर जहर खाने का पैसा नहीं है तो जा।
अहिलेसम्म ब्याङ्क माइनसमा रहेको छन् डिभिडेन्ड दिने कुरामा यहाँ। अनि टायर 1 क्यापिटल RWA यहाँ रहेको छन् अप टु this quarter 8.93% देखाएको छन् होइन। यसको मतलब के हो भने 8.5 हुनुपर्ने हो, 8.5 भन्दा माथि भयो भने यदि ब्याङ्क नाफामा गयो भने यसले डिभिडेन्ड बाँड्न मिल्छ भनेको हो, तर यो पनि 8.93 रहेको छन्। अहिलेको सन्दर्भमा मेन्टेन त गरेको छन्, तर यो भनेको धेरै नै रिस्क हो। भोलिको दिनमा यो यति घटेर 8.5 भन्दा मुनि आयो भने यसले बाँड्न पाउँदैन। हुन त बाँड्नलाई छाना पनि छैन होइन।
क्या? ये क्या बक रहे हो मादरचोद?
अनि कुमारी ब्याङ्कको एनपिएल 6.92 हुँदा हुँदै किन इम्पेरिमेन्ट र प्रोभिजन छुट्याएन, इम्पेरिमेन्ट चार्जबाट किन पैसा उठाए के अरे निकाल्यो, पुलअप गर्यो भन्ने कुरामा चाहिँ हुनसक्छ। अब उनीहरूको कन्ट्याक्टमा हिजोको दिनमा लोन तिर्दिन, लोन तिर्नलाई पैसा छैन भन्ने मान्छेहरूले, उनीहरूबाट लोन लिएको मान्छेहरूले फोन गरेर हामी बिस्तारै लोन तिर्छौँ, यतिको समय दिनु भन्न सक्छ होइन। त्यही भएको कारणले पनि ब्याङ्क कम्फर्टेबल भएर उनीहरूले इम्पेरिमेन्ट चार्जबाट अनि प्रोभिजन नै नछुट्याइकन पैसा प्रफिटमा देखाएको हुनसक्छ।
यो कुमारी ब्याङ्कले लगानीकर्ताहरूलाई बेला बेलामा सरप्राइज गरिरहन्छन् हैन। लास्ट इयरको फोर्थ क्वार्टरमा पनि सेम सिनेरियो देखाएको थियो, लगभग 5000 समथिङको प्रफिट देखाएको थियो, जबकि ब्याङ्क नोक्सानमा थियो त्यतिखेर। मैले त्यो रिपोर्ट पनि केयरफुल्ली हेरेको थिएँ हैन। अनि त्यसपछि मलाई सबैभन्दा अचम्म लागेको कुरा चाहिँ जुन ब्याङ्कको डिभिडेन्ड क्यापासिटी 0 छ, माइनसमा छ, त्यही ब्याङ्कको रिपोर्ट 886.5% नेट प्रफिटवाला देखाउँछ। क्यापिटल एडिक्वेसी रेसियो रहेको छन् 8.92%, जबकि त्यो भनेको 8.5% माथि हुनुपर्छ। यो भनेको एकदम रिस्की रहेको छन् भनेर बुझ्न सकिन्छ। हस् त, आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा फेरि भेटौँला। Thank you, bye bye.
150 रुपया देगा।